नमस्कार। आज हाम्रो यस सनातन मिडिया ग्रुपमा विविध विषयका ज्ञाता हाम्रा गुरु पण्डित श्री रामकृष्ण परियारजीलाई यहाँ हार्दिक स्वागत गर्न चाहेँ। पुनः नमस्कार गरेँ मैले।
धन्यवाद, नमस्कार। म रामकृष्ण, गुरु रामकृष्ण परियार।
अब यहाँ आज हामी यो धेरै समयपछि विभिन्न खोजीनिधि धर्म संस्कृति संस्कारसँग सम्बन्धित व्यक्तित्वहरूसँगको अब भेटघाट मुलाकात गर्ने क्रममा आज हाम्रो गुरु रामकृष्ण परियारसँग भलाकुसारी गर्न पाउँदा हाम्रो यस सनातन मिडिया ग्रुप पनि निकै आभारी छ। र गुरु, मैले यसै विषय प्रसङ्गमा तपाईँ र मेरो बिचमा कुराकानी हुनेछ। अब म यसै विषय प्रसङ्गलाई अगाडि बढाउन चाहेँ। अब यस्तो एउटा हाम्रो समाजले दलित भनेर जुन एउटा समाजले एउटा हेयको दृष्टिकोणले हेर्ने जुन एउटा परिपाटीको अवस्थामा पनि यो देशको धर्म संस्कृति बच्नुपर्छ भनेर यो तपाईँले के कुराले तपाईँलाई कहाँबाट यो प्रेरणा चाहिँ गएर सुरु भयो तपाईँमा, मैले यो बारेमा जान्न चाहेँ गुरु।
धन्यवाद। यहाँले एकदमै जटिल प्रश्न उठाउनु भएको छ, म यसको जवाफ दिन एकदम सहमत छु। म किन सनातन हिन्दू राष्ट्र चाहिन्छ र हाम्रो बाउबाजेको धर्म किन छोड्नु हुँदैन भनेर कसरी लाग्यो भन्दाखेरि, हो म पहिला सानो छँदाखेरि मेरो त्यही गाउँमा म तिरस्कार भएर एउटै धारामा पानी छुँदा पनि गाग्रीको पानी खन्याएर पिटाइ खाएको व्यक्ति पनि मैले। हेर्नुहोस् है, दुःखलाग्दो घटना।
हजुर।
अनि छिमेकीहरूले मभन्दा माख्ला जातिहरूले यो ढुङ्गामा टिकेको पानी छोइयो ल त परेबस धारामा छिर्न पाइँदैन, मन्दिर छिर्न पाइँदैन भनेर अपहेलित भएको व्यक्ति पनि मै हो। त्यसले गर्दा म राजनीतिमा अँगालेँ। राजनीति अँगालेपछि राजनीतिमा लागेपछि म धेरै बाठो टाठो हुँदै गएँ र मलाई यस राजनीतिमा अगाडि बढाउने भनेको चाहिँ भन्नुपर्दा मैले नाम लिनै पर्छ, नेपाली काङ्ग्रेसबाट म राजनीति सुरु गरेँ। मेरो बाउबाजे पनि त्यसै हुनुहुन्थ्यो, म पनि त्यसै छु। र मलाई यो ठाउँसम्म पुर्याउनु भनेको मेरो एकजना मात्र हुनुहुन्छ नेता, पहिलाका पूर्व बागमती प्रदेशका मन्त्री कृष्णलाल भडेल, विनोद कुमार उपाध्याय, उहाँहरू जस्ताको सरसल्लाहले गर्दा चाहिँ म राजनीतिमा होमेँ र नेपाली काङ्ग्रेसमा तरुण दलको
राजनीतिको कुरो ल ठिक छ, हजुर त्यहाँ त्यसरी हुम्मिनु भयो। मैले हजुरलाई म हजुरबाट खोज्न मतलब बुझ्न खोजेको कुरा चाहिँ यो जुन चाहिँ वैदिक सनातन धर्मको चाहिँ बारेमा प्रचार गर्ने, एउटा ज्योतिष वेद पढ्नुपर्छ भन्ने, गीता पढ्ने, त्यसपछि गएर तपाईँको यतातिर तन्त्र मन्त्रका कुरा पनि तपाईँसँग छन्, ज्योतिषका कुरा पनि तपाईँसँग छन् भने यो सुरुवात कहाँबाट भयो, तपाईँलाई कसले प्रेरणा दियो सुरुबाट?
यो पण्डितै काम गर्न चाहिँ मेरो प्रेरणा चाहिँ मेरो हजुरबुवा, बुवा, ठुलो बुवाबाटै मैले पाएको हुँ। मेरो पुस्तौली नै हो, मेरो गुरुहरू उहाँ नै हो।
ए भनेर पुस्तौली नै हो भन्दा हुन्छ।
र एकजना मेरा पौडेल गुरु हुनुहुन्थ्यो, कान्छा पौडेल भन्ने, उहाँले पनि मलाई धेरै प्रेरणा दिनुभयो। उहाँले पनि नजानेका कुराहरू सिकाउनु भयो र नजानेका कुरा चाहिँ अहिले पनि माधव प्रसाद कुइकेल भन्ने सप्ताह भन्ने गुरु हुनुहुन्छ, उहाँलाई पनि म सोध्छु केही कुरा अप्ठ्यारो भयो भने उहाँले यसरी गर्नुभयो भनेर मलाई सिकाउनुहुन्छ।
हजुर,
र मेरा त्यसरी चाहिँ यो कर्मकाण्डहरू चाहिँ सुरु भयो। र मेरो बाउबाजेले गर्दा आएको पेसा म किन छोड्ने, मेरो बाउबाजेले गर्दा आएको धर्म म किन छोड्ने, बरु यही धर्मको लागि मर्न पनि मर्न तयार भनेर चाहिँ म अघि बढेको हो,
भनेपछि तपाईँ त पुरै बाहुनहरूले चाहिँ पुरै त्यहीँ बाहुनहरू चाहिँ गुरुहरूले जसरी गरिरहनु भएको छ आफ्नो क्षेत्रमा त्यसै गरी अब आफ्नो कार्यक्रम अगाडि बढाइरहनु छ तपाईँले।
बढाइरहेको छु। अब म दलितको बच्चा भन्छन्, मैले छडोरे जनै पनि लगाएको छु, जनै पनि धारण गरेको छु। हेर्नुहोस्, जनै धारण गरेको छु। मान्छेले भन्छ ए छेत्री बाहुन भएकोहरूले चाहिँ जनै लगायो भने जनै खटेर आउँछ, विभिन्न हुन्छ भन्छ। खोइ त मैले जनै लगाएको छु, मलाई खै त खटेर आएको होइन। छडोरे जनै लगाएको छु। म बिहान सधैँ स्नान गर्छु, नुहाइधुवाइ गर्छु, आफ्नो चण्डी पाठ गर्नुपर्ने हो कि गायत्री मन्त्र जप्नुपर्ने त्यो जप्छु। र आफ्नो कर्म कहाँ हो, अब बिरामी बिहानदेखि मङ्गलबार शनिबार म कहाँ झारफुक गर्ने बिरामी लाइन हुन्छन्, उहाँहरूलाई टाइम दिनलाई म पहिले नै अगाडि तयार भइरहेको हुन्छु। र आफ्नो नित्य कर्म गरेर अनि मैले खाना खाने भनेको सकेसम्म म दिनको एक छाक, नत्र त्यस्तै पऱ्यो भने दुई छाक, एक छाक रोटी, एक छाक खाना खान्छु।
हजुर हजुर हजुर
र अनि खाने खाँदाखेरि अब हेर्नुहोस्, मलाई एउटा विडम्बना लाग्छ।
हजुर।
पहिला हामीलाई यही क्षेत्री ब्राह्मणहरूले नै हामीलाई तल्लो जात माथिल्लो जात भन्थे, भन्नुहुन्थ्यो र उहाँहरू धोती पाटा नफेरिकन भात खानुहुन्थ्यो, जनाइ कानमा राखेर टोइलेट जानुहुन्थ्यो। त्यो अहिले खोइ खोइ अहिले छेत्री बाहुनहरूले माथि कुखुरा पाल्नुहुन्न, कुखुरा लसुन प्याज खानुहुन्न भन्थे, अहिले विभिन्न खाइरहेका छन्। धर्म कहाँ गयो? बरु अहिले छेत्री बाहुनले चाहिँ होइन, हामीले चाहिँ धर्म जोगाउन खोजिरहेको छौँ। मलाई यसमा गर्व लाग्छ।
भनेपछि पुरै हृदयदेखि नै यो देशमा वैदिक सनातन धर्म संस्कृति बच्नुपर्छ भन्ने कुरा हुनुहुन्छ।
एकदम, म एकदमै
अहिलेसम्म हजुरले यो यहाँ कुरा आए, हजुर वेद उपनिषद अनि गीताको पनि तपाईँ एकदमै ज्ञाता हो, उहाँले चाहिँ धेरै ठाउँमा प्रवचन यस्ता चाहिँ कार्यक्रम गरेर जानुभयो भन्ने पनि कता कता सुन्नुमा आएको छ। हजुरले कहाँ अहिलेसम्म कहाँ कहाँ यस्तो कार्यक्रम गर्नुभयो, कहीँ याद छ हजुर?
मलाई छ याद।
हजुर भन्नु त।
अब योभन्दा 12-13 वर्ष अगाडि मैले धादिङमा गरेको थिएँ उपवाचक भएर।
हजुर
अनि हाम्रो विश्व हिन्दू अन्तर्राष्ट्रिय युवा समितिको चाहिँ म उपाध्यक्ष छु।
हजुर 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 हजुर
अनि मेरै आफ्नै ओम सनातन संस्कृति समाज नेपालको चाहिँ वरिष्ठ उपाध्यक्ष छु।
ए हजुर हजुर
अनि उहाँहरूले पनि मलाई चान्स दिनुभयो। हाम्रो सागर थापा, हाम्रो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष सागर थापा सरले चाहिँ मलाई पोहोर पशुपतिमा सप्ताह लगाएर उहाँले चान्स दिनुभयो। त्यसबाट पनि म प्रेरणा अति भएको छु।
हो हो
र अनि हाम्रो यता झौखेलमा पोहोर भर्खरै एक वर्ष भयो, उहाँ पनि हाम्रो सुनिता शिवाकोटी, दिपक शिवाकोटीकोले चाहिँ सप्ताह लगाएर उहाँले पनि मलाई अलिकति वाचन गर्न मौका दिनुभयो।
हजुर हजुर
त्यहाँबाट चाहिँ म प्रेरित अझै भएको छु।
ए भनेपछि तपाईँले अहिले जुन यो पुरेत्याइका कुरा गर्छन् अथवा जेजमानका चाहिँ कुरा गर्छन्, अनि तपाईँको जेजमानमा आफ्नै एउटा समुदायभित्रको छन् कि अरू छेत्री बाहुनहरू ब्राह्मणहरू अरू अरू चाहिँ जातहरूमा पनि हजुरले चाहिँ यो अहिले आफ्नो जेजमानको काम गरिरहनु भएको छ कि छ?
अब मेरो बुवाको पालामा चाहिँ आफ्नै परिवार सेवा समुदायको मात्रै हुनुहुन्थ्यो।
हजुर
तर अहिले मैले चाहिँ अब कर्म राम्रो गरेँ या उहाँहरूलाई मैले कर्म गरेको मन पर्यो के हो मलाई त्यो थाहा भएन। तर अहिले चाहिँ मेरो पण्डितै मैले गर्ने घरहरू चाहिँ नि बढी मात्रामा चाहिँ हाम्रो आफ्नै परिवार समुदाय नेपाली समुदायहरू छन्।
हजुर
त्यस्तै गरेर नेवार समुदाय 4-5 घर हाम्रो यही भक्तपुर लिङ्ग उब्जन ठाउँमा छन्।
हजुर एकदमै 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 होइन एकदमै।
त्यो ठाउँ पनि भनिदिन्छु म, होइन, भोलि खानतलास हुनसक्छ, म झुट किन बोल्ने। अनि त्यसपछि हाम्रो यो नमस्ते बेसी गाउँको नमस्ते मेडिकलको भाइ हुनुहुन्छ, उहाँ चाहिँ साई ठकुरी हो। उहाँको घरमा नि पण्डितै गरेर मैले नुहारनहरू गराएँ, बच्चाको पास्नीहरू गराएँ। अनि त्यसपछि अस्ति भर्खर अहिले झन्डै एक महिना पनि पुगेको छैन, एकजना हाम्रो यो हस्पिटल, यो धुम्बारेको के हस्पिटल, हेम्स हस्पिटल छेउछाउमा उहाँहरूको पनि साई ठकुरीकै मैले न्वारनहरू चाहिँ गराइरहेको छु।
ए भनिसकेपछि तपाईँले गरेको अध्ययन र अध्येताको चाहिँ उसलाई मूल्याङ्कन गर्दै आफ्नो जातिहरूले मात्रै होइन अरूहरूले पनि तपाईँलाई आइदिनु पर्यो, हाम्रो चाहिँ यो के भन्छ अरे हाम्रोमा पनि यस्ता चाहिँ धार्मिक पूजापाठहरू कर्म धार्मिक क्रियाकलापहरू गरिदिनु पर्यो होइन भनेर तपाईँसँग भन्ने कुरा आइरहेछ भन्ने बुझ्नु पर्यो हामीले।
पूजापाठहरू धार्मिक आइरहेछ। र पनि म फेरि उहाँहरूलाई म जात ढाँट्दिनँ। आफूले जसले आफ्नो जात थर ढाँटेर बस्छ त्यो अपराधी हो।
यो एकदमै म आज अति खुसी पनि लागेको छ एउटा कुरा, म त राष्ट्रिय धार्मिक अभियन्ता पनि हो, तपाईँसँग पाउँदा मलाई अहिले एउटा अत्यन्तै हृदयदेखि नै खुसी लागेको छ।
हो।
आजको वर्तमान समय यो देशमा धर्म सर्म केही छैन, धर्म छैन भन्ने पनि छन्, धर्म फेरि परिवर्तन गरेर अरू धर्म लाएपछि स्वर्गतिर पुगिन्छ भन्ने पनि केही छन् भने तपाईँले त्यस्तो चाहिँ व्यक्तिहरू अक्सर चाहिँ हाम्रो समाजमा हेर्ने हो भने समाजमा हेपिएका, समाजबाट पीडित भएका होइन, त्यस्तोलाई अझ एउटा चाहिँ प्रोग्रामै बनाएर जो धर्म परिवर्तनको रूपमा अगाडि बढ्ने जुन एउटा कार्यक्रमै चाहिँ एउटा चलिरहेको छ, प्रोग्राम चलिरहेको छ, यस्तो बारेमा तपाईँलाई के भनाइ छ? यसको बारेमा के छ? के त्यतै अरू धर्म चेन्ज गर्दैमा स्वर्ग पुगिने अथवा यो हाम्रो चाहिँ वैदिक सनातन धर्म नराम्रो भएको अथवा यसका चाहिँ यस्तो यो धर्म नै ठिक होइन भन्ने लाग्छ, के हो कुराकानी?
गलत होइन। हाम्रो यो सनातनी हिन्दू धर्म एकदम राम्रो धर्म हो, बाबुबाजेले मान्दै आउनु भएको धर्म हो।
हजुर
हामीले यसलाई परम्परा जोगाउनुपर्छ, बचाउनुपर्छ र आफ्नो धर्म चेन्ज गरेर अरू धर्म जान्छ भने म त्यसलाई चाहिँ बाउ आमा बेचुवा भन्छु, चाहे जेसुकै एक्सन लिनुहोस् है, म भोग्न तयार छु।
हजुर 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 हजुर
तर एउटा तपाईँलाई मैले एउटा कुरा भन्नै बिर्सेँ, पोहोर मात्र मैले हाम्रो यो धादिङ नौबिसेमा बगाले थापाहरूको 72-75 घरको धुरीको कुलो उतार्ने व्यक्ति पनि भनियो।
ए बगाले थापामा पनि गएर अब यो कुलको चाहिँ उतार्ने चाहिँ काम जो एउटा हुन्छ नि, कुल्यानको कुरामा पनि तपाईँहरू चाहिँ त्यहाँ गर्नुभयो, काम गर्नुभयो। ओके।
गरेँ र उहाँहरूले मलाई सरसम्मान उहाँहरूको कुलदेवता थानमा लानुभयो, मलाई गुरु पुज्नुभयो। उहाँको कुलदेवताले भनेको थियो फलाना गुरुलाई पनि लिएर आउनुपर्छ भनेर, त्यो कामेको बेला बकेको थियो, बकेको थियो उहाँले लानुभयो उहाँहरूको कुलदेवताको पूजा।
ए, त्यहाँको झाँक्री देवताले अब फल्नालाई ल्याउनु भन्नुभयो।
अनि उहाँहरूले मलाई, मेरो जात त उहाँलाई थाहा थियो त, मैले ढाँटेको छैन, क्युआरमा रामकृष्ण परियारै लेखिया छ होइन, म ढाँट्दिनँ।
एकदमै एकदमै हो।
उहाँलाई थाहा हुँदा पनि उहाँहरूले मलाई सरसम्मान, मलाई त्यहाँ त्यतिखेर चाहिँ गर्व लाग्यो क्या। म पहिला हेला भएर बसेको मान्छे जातित्वको कारणले, अहिले चाहिँ म यस्तो स्थानमा मलाई मान मर्यादा गर्नुभयो, मलाई सम्मान गर्नुभयो भनेर मलाई चाहिँ एकदम गर्व लागेको छ। र यो मेरो ज्यान प्राण छौन्जेल मेरो
धर्म संस्कृति बच्नुपर्छ, सनातन धर्म संस्कृति नै संसारमा सर्वोत्कृष्ट धर्म संस्कृति हो भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
बच्नुपर्छ, बचाउनुपर्छ। अब मैले मेरो अहिले 5वटा छोरी एउटा छोरा छन्, छोरीहरू पनि त्यही धर्ममा एकदम व्याप्त छन् र छोरा पनि मेरो बाबाले जे जे गर्नुभयो म त्यही गर्छु भनेर ऊ अहिले पनि राजी छ।
ए
अर्को कुरा तपाईँलाई मैले भन्नै बिर्सेँ, म दलित भएको नाताले चाँगु नारायण मन्दिरमा दैनिक नित्य पूजामा अहिले पनि त्यहाँ चाँगु नारायण मन्दिरमा नगराला राखौँ, भर्खर तपाईँलाई टिका लगाइदिएँ नि मैले, हेर्नुहोस् है, चाँगु नारायण मन्दिरमा दैनिक नित्य पूजामा नगरा लाउँछु, बेलुका साँझमा आरती हुन्छ, अनि बेला बेला चाडपर्वमा यो दसैँ पर्वमा चाहिँ भगवान्सँग नगरा लाएर बस्नुपर्छ मैले।
ए
त्यो मेरो पुर्खाको काम पनि मैले छोडेको छैन, म छोड्दिनँ।
ए भनेपछि तपाईँले पुर्खौलीलाई पनि जुन पेसो छ, जुन हाम्रो पहिचान छ नि, पुर्खौली भनेको त पहिचान हो, पहिचानलाई पनि यथावत राख्दै नयाँ चाहिँ गएर अध्ययन अध्यापन गर्दै र अनि चाहिँ धर्मलाई पनि अगाडि बढाउँदै जानुभएको छ।
पहिचान हो। जान्छु, गरेको छु, गर्छु पनि।
धन्यवाद छ, धन्यवाद छ तपाईँलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब चाहिँ जस्तो अब यहाँ अहिले जुन धर्म परिवर्तनका ठुला चाहिँ एउटा अभियानकै रूपमा देशमा चलिरहेको अवस्था हामी देखिरहेका छौँ। धर्म निरपेक्ष राष्ट्र भनेर विगतका नेतृत्वदायी भूमिकामा रहेका हाम्रा अग्रजहरूले देशलाई धर्म निरपेक्षताको रूपमा संविधानमै उल्लेख गरेर जानुभएको छ। यसको बारेमा के छ हजुरको भनाइ?
त्यस्ता नेतालाई म नेता मान्दिनँ जसले धर्मनिरपेक्षता गर्छ नि। हाम्रो नेपालको पहिचान के हो त? ठिक छ, धर्मनिष्ठा गर, त्यसरी नेपालको मठ मन्दिर सबै भत्काउनु, पूजै नगर न। ठुला भनाउँदा नेताहरूले आफ्नो परिवार मर्दाखेरि काजक्रिया किन गरे त? नगरेर हुन्थ्यो नि त, किन गरेका?
हो।
कतिले बाउ आमा मर्दा काजक्रिया गरेन, छोरा मर्दा गरे, नाम नलिउँ बुझिहाल्छन् होइन,
त्यो त देशैले चिन्छ नि धेरैले।
त्यसरी चिन्छ नि त। किन गरेका त? त्यो चाहिँ के जनताको आँखामा छारो हालेका, जनताले देखाउन खोजेका या हामी पनि धार्मिक हौँ भनेर, अनि मन्दिर जाने टिका लगाउने, अनि भित्रभित्र चाहिँ सही चाहिँ निरपेक्षता गर्ने,
हजुर। ए तपाईँले भन्न खोजेको कुरा बडा गजबले कुरो भन्नुभयो कि धर्मै छैन भनेर धर्म मान्नै भएन, संस्कार पनि मान्दै जाने, त्यसपछि धर्म छैन भन्ने त्यस्तो द्वैत चरित्र गर्न पाइन्न भन्ने हो हजुरको भनाइ।
अनि मठ मन्दिर सब मान्नै भएन। एकदम एकदम। अनि भित्र चाहिँ मिटिङमा चाहिँ धर्मनिष्ठा भनेर सही गर्ने, अनि यता पनि देवी देवता पनि ढोग्ने, माला पनि लाउने, टिका पनि लाउने, त्यो चाहिँ के हो?
मन्दिर पनि यसो गए यस्तो गर्ने, जनै पनि ला यस्तो गर्ने, अब फेरि बाहिर निक्लिने त धर्म चाहिँ धर्म माने पनि हुन्छ नमाने पनि हुन्छ भन्ने होइन।
गयो यस्तो गर्ने, त्यो के हो? ला यस्तो गर्ने।
अब कति बेला फेरि धर्म हो, धर्म चाहिँ ठिक छ भने भन्दैन, कहिले नभए पनि हुन्छ भन्दैन, यस्तो द्वैत चरित्र गर्न पाइन्न।
हो, त्यो दैचुलो नेताहरू मलाई मन पर्दैन, जुनसुकै पार्टीको।
एकदमै राम्रो कुरा छ। अब चाहिँ यो तपाईँले अब यो आगामी यो जब अहिले त चाहिँ यो जेनजी यो मुभमेन्ट भन्छ, विगतमा भदौ 22-23 को 24 को आन्दोलनबाट नेपालमा जेनजी एउटा नेतृत्व पनि स्थापित भइसकेको छ देशमा। अब उहाँहरूले यो हाम्रो वैदिक सनातन धर्म संस्कृतिको बारेमा के के गर्दा उचित हुन्छ र के गर्नुपर्छ भन्ने लाग्छ?
अब उहाँहरू साँच्चीकै वैदिक धर्म मान्ने हो र बाउबाजेको धर्मलाई सँगाल्ने हो, अँगाल्ने हो भने चाहिँ उहाँहरूले चाहिँ अहिलेको माग के हो? अहिलेको प्रायः जनताहरूको माग त राज संस्था हिन्दू राष्ट्र माग छ नि त, सनातन हिन्दू राष्ट्र त माग छ नि। राज संस्था भनेको आफ्नो एक पाटो छ होइन, त्यो आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर सबभन्दा जरुरी त सनातन हिन्दू राष्ट्र जरुरी हो नि त।
हो,
यो चाहिँ जेनजीहरूले पनि अँगाल्नुपर्छ जस्तो लाग्छ, अनि मात्र देशमा केही होला।
तपाईँको बुझाइमा धर्म यदि चाहिँ माटो बचेन भन्ने देशै चाहिँ रहन्न भन्ने हो भनाइ के हो?
रहनु नेपाल नरहे कहाँ जाउँला हामी? नेपाल त रहनु पऱ्यो नि, नेपाल त हाम्रो मातृभूमि हो नि त, होइन र?
हजुर, एकदमै एकदमै।
चन्द्र सूर्य किन राखियो त?
चन्द्र सूर्यको मतलब के हो? दिउँसो घाम किन लाग्यो, राति चन्द्रमा किन उदायो? त्यसको मतलब त बुझ्नु पऱ्यो नि। अब यहाँ चाहिँ भनेको छ विभिन्न धर्मलाई, मलाई पनि लोभ आएको थियो, लालसा थियो। हेर्नुहोस्, तपाईँलाई मैले यहाँ भन्नुपर्दाखेरि म एउटा चाँगु नारायण मन्दिरमा बिहान बेलुका पुर्खौँदेखि बाजा बजाउँदै आएको मान्छे, अहिले म प्रति जग्गामा घर बनाएर बसेको छु। मेरो नेपाल अधिराज्यभर कहीँ एक टुक्रा जग्गा पनि छैन। हेर्नुहोस्,
ए
अब अहिलेको सरकारले त्यही म बसेको ठाउँमा पूर्जा दिन्छ भन्ने आश्वासन चाहिँ देखाएको छ। दिन न दिन उहाँहरूको कृपा हो। अब मलाई त्यहाँबाट अन्त लखटे म कहिले कसरी त्यहाँ काम गर्ने?
एकदमै म यही मिडिया मार्फतै भन्छु, अहिले बालेन प्रधानमन्त्री भएको बालेनजीको प्रधानमन्त्री नेतृत्वमा जो सरकार गठन छ, जति यो लाल पूर्जा नभएका जो सुकुम्बासी दलित हुनुहुन्छ उहाँहरूलाई सकेसम्म आफ्नै क्षेत्रमा आफ्नै बसेकै ठाउँमा यदि नभए अन्य ठाउँ खोजेर भए पनि यो व्यवस्था गरिदिनु हुनेछ र गर्नु होला भन्ने कुरा मैले यही मिडिया मार्फतै फेरि उहाँहरूलाई पनि मैले आह्वान गर्छु।
सुकुम्बासी दलित छिटोभन्दा छिटो बसेकै ठाउँमा
किनभने देश र जनताको बिचको सम्बन्ध भनेको एउटा परिवारको भित्रको सम्बन्ध जस्तै हो। देशलाई पर्दा जनता र जनतालाई पर्दा देश हो भने अनि आफूलाई दुःख पर्दा सुन्न जाने पनि नेतृत्वदायी भूमिकामै बसेका नेतृत्वकर्ताहरूसँग हो र फेरि देशलाई पर्दा उहाँहरूले पनि भन्ने फेरि जनतालाई हो।
हो।
त्यसले गर्दा जनताको आवाजलाई पक्कै पनि यस सरकारले सुन्नेछ भन्ने कुरा मैले पनि आशा लिएको छु। र अन्त्यमा अब हामी अन्त्य अन्त्यतिर आइरहेका छौँ।
एउटा प्रश्न गर्छु है मैले।
अब
अब यहाँले भनिहाल्नुभयो, अब मलाई त्यो ठाउँमा पाइनँ भने अन्त सरेर मलाई उपयुक्त हुँदैन, बिहान बेलुका भगवान्को सेवा गर्नुपर्छ।
हजुर
अन्त टाढा लग्यो भने मेरो कुनै उ छैन, फेरि मन्दिरै खाली राख्नु पर्यो। म त अब नेपालको नागरिक भन्नाले मैले त पाउँला, जहाँ पाइने पाउँला, त्यो मेरो नाम निस्किसकेको छ, मलाई ढुक्क छ।
हजुर हजुर हजुर
तर त्यही ठाउँ भएन भने मलाई त समस्या आउँछ।
हस्, त्यो पनि राज्यले पक्कै हेर्ला। र म यहाँ गएँ। अब जो नेपालभरिका हाम्रो कथित हाम्रो चाहिँ उसले दलित भन्ने चाहिँ गर्नुहुन्छ, त्यो त मैले मान्न चाहेको छैन। मानवता ठुलो कुरा हो भन्ने मध्येकै व्यक्ति हो म, कि हामीमा मानवतै रहेन भने त्यहाँ अरू जात जातिको कुरा केही रहन्न हुन्न भन्ने हो।
आहा
पहिला मानवता हुनुपर्छ भन्ने हो।
हो, एकदम
नेपालभरि रहनुभएका समस्त चाहिँ दलित अरू जो धर्म परिवर्तन गरेका र गर्न लागेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
दलितको विषयमा
हजुर
म चाहिँ के भन्छु भन्दाखेरि कतिपय दलित समुदायहरू चाहिँ एउटा यो छुवाछुतको कारणले गर्दा धर्म चेन्ज गरेका छन्, धर्ममा परिवर्तन गरेका छन्।
हजुर
कतिपय आर्थिक अवस्थाले कारणले गर्दा पनि धर्म परिवर्तन गरेका छन्। कति दलितहरू चाहिँ एउटा आफूले जन्माएको बच्चा बच्चीलाई पढाउन सक्ने एउटा हैसियत नभएर, आय स्रोत नभएर पनि त्यो लोभमा पनि गएर चाहिँ धर्म परिवर्तन गरेका छन्। बच्चाहरूको भविष्य बन्ला कि भनेर चाहिँ त्यो पनि गरेका छन् है। सबभन्दा ठुलो त यो हाम्रो, अब म चाहिँ के भन्छु भन्दाखेरि म पनि पहिला यस दलित समुदायबाट पिछडिएर ठुला वर्गले मलाई हेपेर चेपेको व्यक्ति नै हो।
उहाँहरूलाई के भन्नुहुन्छ अब तपाईँले?
अहिले म यो ठाउँमा पुगेँ। म राजनीतिले गर्दा, अब आफ्नो राजनीति विद्याले गर्दा चाहिँ म यो ठाउँमा पुगेँ। र म यहाँलाई के भन्छु भने ओम सनातनी हिन्दू राष्ट्र सङ्घमा चाहिँ सनातनी हिन्दू धर्ममा चाहिँ कहीँ पनि छुवाछुत छैन। आफै सक्षम बन्नुहोस् र आफै सक्षम बनेर अगाडि बढ्नुभयो भने म जस्तै भेदभाव हुँदैन भन्ने भन्न चाहन्छु।
भन्न खोजेको मतलब आउनुहोस्, सबै हातेमालो गरौँ।
आत्मीय
वास्तवमै यो देशमा वैदिक सनातन हिन्दू राज्य चाहिन्छ र चाहिँ यही धर्म संस्कृति नै सर्वे सर्वा छ र यसै अगाडि बढ्नुपर्छ भन्ने हो हजुरको भनाइ।
एकदम। नत्र म दलितै भनेर मलाई पिल्छाइएको थियो भने म अहिले ओम सनातन संस्कृत समाज नेपालको वरिष्ठ उपाध्यक्ष, विश्व हिन्दू महासङ्घको आजीवन सदस्य, हाम्रो डाक्टर रामचन्द्र अधिकारी बुवा हुनुहुन्छ, उहाँको पालामा बनेको हुँ म।
हजुर
अनि अहिले विश्व हिन्दू अन्तर्राष्ट्रिय युवा सङ्घ समितिको म उपाध्यक्ष छु। मलाई किन बनाइदियो त? मैले मागेको त थिइनँ भने उहाँहरूले मेरो केही देख्नुभयो होला, केही मूल्याङ्कन मलाई गर्नुभयो होला, त्यो अनुसारले आजहरूले नि त मलाई बोलाउनु भयो नि त, नबोलाए त म पक्कै आइनँ होला होइन।
एकदम त्यो त हो। त्यो हजुरको नाम सुनेपछि हामीलाई पनि भेटौँ भेटौँ जस्तो लाग्यो नि हामीलाई,
त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि यो सनातन हिन्दू सनातन धर्म बस्नुपर्छ, बचाउनुपर्छ। र हामीले जति पनि विभिन्न धर्ममा लागेर छटपट गरेर बसेका मान्छेलाई हामीले सम्झाएर हुन्छ, बुझाएर हुन्छ, हामीले आह्वान गरेर हुन्छ, बोलाउनुपर्छ, उहाँहरूलाई हाम्रै बाबुबाजेको धर्ममा लानुपर्छ भन्ने म व्यक्त गर्न चाहन्छु।
आउनुहोस् भन्ने। हस्, एकदम यस हाम्रो सनातन मिडिया ग्रुपमा आएर आफ्ना विचार, आफ्नो परिचय, आफूले गरेका विभिन्न कार्यहरूको बारेमा जानकारी गराउनु भयो र आम नेपालीलाई पनि एउटा दलितको छोरो भएर धर्म संस्कृतिलाई संरक्षण गर्छ भन्दै हिँड्ने मतलब चाहिँ हिँडिरहेको रहेछ भन्ने कुरो जानकारी गराउनु भयो। आगामी दिनमा फेरि समय लिएर फेरि यहाँ यस मिडियामा हजुरलाई उपस्थित गराएर अन्य कुरा जानकारी र फेरि जानकारी गराउनेछौँ। धर्म संरक्षणको बारेमा हामीले पनि जानकारी लिनेछौँ भन्ने कुराका साथ आज मैले यस कार्यक्रमबाट हजुरसँग चाहिँ बिदा लिन चाहेँ। हस्, धन्यवाद, नमस्कार।
ल, मेरो पनि यस मिडियालाई यहाँ आएर दुई चारवटा कुरा राखिदिनु भयो, राख्न दिनु अनुमति दिनुभयो, यसका लागि यस मिडियालाई पनि म मुरी मुरी हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आजलाई हाम्रो कार्यक्रम यहीँ स्थगित।